नमस्ते साथीहरू, सावेथोङ्गा प्रोग्राम अर्थात् किप भनेको के हो र यसको फाइदाहरू के के छन् भन्ने बारेमा आजको भिडियोमा बताउनेछु। सबैभन्दा पहिला सावेथोङ्गा के हो भन्ने बारेमा बुझौँ। कोरियाको कानुन तथा न्याय मन्त्रालयले विदेशीहरूलाई कोरियामा कोरियाको सदस्यको रूपमा घुलमिल हुनको लागि आवश्यक पर्ने आधारभूत ज्ञानहरू र उसलाई चाहिँ आत्मनिर्भर बनाउनको निमित्त सञ्चालन गरेको यो प्रोग्राम हो। र यसको फाइदा के छ त भन्दाखेरि चाहिँ हामीले E74, E74R, F2R, F2 99देखि PR, F5 अनि अन्तिममा हामीले चाहिँ राष्ट्रियता प्राप्त गर्ने बेलामा, खुब्जक प्राप्त गर्ने बेलामा पनि यो प्रोग्राम चाहिँ आवश्यक हुन्छ र यसले हामीलाई 120 पोइन्टसम्म चाहिँ दिन्छ है। हामीले जस्तो नर्मल E74, E74R, F2R visa change गर्दा 120 पोइन्टसम्म चाहिँ यसले दिन्छ। र यसको अर्को फाइदा भनेको हामीलाई कोरियामा बस्दाखेरि कोरियाको समाज अनि भाषा सम्पूर्ण कुराहरू चाहिँ हामीले यसबाट सिक्न पाउने भएको भएर हामीलाई एकदमै सहज हुने भयो। र यो कसरी सुरु गर्ने त भन्ने धेरैलाई जिज्ञासा लाग्न सक्छ। सुरुमा हामीले सोसिनेट को आइडी बनाउने, kiptest.org मा गएर आइडी बनाउने, त्यस पछाडि सुरुमा साजन फेङ्का दिनुपर्छ। साजन फेङ्का दिइसके पछाडि तपाईँको कति पोइन्ट आउँछ त्यसको आधारमा तपाईँ कति लेभलबाट पढ्न पाउनुहुन्छ भन्ने बारेमा त्यसको चाहिँ डिसिजन हुन्छ र त्यहाँबाट तपाईँले पढ्न सक्नुहुन्छ। र त्यसको लागि सुरुमा जति राम्रो लेभल ल्यायो त्यति नै फाइदा हुन्छ, किनभने अहिले हामीले 3 लेभल 4 लेभल पढ्दाखेरि 100 घन्टाको क्लासको लागि सिममानन र 70 घन्टाको क्लास 5 लेभलको लागि चाहिँ छिलमानन तिर्नुपर्ने अवस्था छ। र तपाईँले एकैचोटि ठुलो लेभल 4 अथवा 5 लेभल ल्याउने गरी पढ्ने विचार गर्नुभएको छ भने तपाईँले आफूले सेल्फ अध्ययन गरेर पनि साजन फेङ्का दिएर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ क्लास लिएर गर्न चाहनुहुन्छ भने हाम्रो यही 19 तारिकदेखि चाहिँ साजन फेङ्का तयारी क्लास सञ्चालन हुँदैछ। जो जो साथी इच्छुक हुनुहुन्छ कृपया मलाई म्यासेज गर्न सक्नुहुन्छ। हस्त नमस्कार, धन्यवाद।